जुन दिन भाद्र 23मा चाहिँ हजुरको भ्रष्टाचार र कुशासनको लागि भनेर चाहिँ र नेपो 10 जुन चलेको थियो र त्यही बेलामा चाहिँ सामाजिक सञ्जाल पनि त्यतिखेर चाहिँ बन्द भएको थियो। हो, त्यो सबै विषयलाई लिएर चाहिँ भाद्र 23मा यो माइतीघर मण्डलादेखि चाहिँ हजुरको शान्तिपूर्वक प्रदर्शन गर्ने भनेर सबै देशको आम नागरिकहरू उठ्नु भएको थियो। र त्यही क्रममा चाहिँ 23मा जुन कुशासन र भ्रष्टाचारको लागि भनेर नागरिकहरू संसद भवन गेट नम्बर 1 सम्म पुगिराख्दाखेरि त्यो दिनको भिड, त्यो दिनको एग्रेसिभ, त्यो दिनको चाहिँ हजुरको दमन होइन, प्रहरी दमनदेखि लिएर हजुरको चाहिँ असुल ग्यासहरू जस्तो लिएर त्यस्तोहरू हामीमाथि आक्रमण हुँदाखेरि चाहिँ अलिकति हामीले चाहेको भन्दा नचाहेको क्रियाकलापहरू भयो या भनौँ घटना धेरै भयो भनौँ, चाहे मानव क्षति भनौँ या भौतिक क्षति हो। त्यही क्रममा चाहिँ उहाँको छोरा, उहाँको भाइ, हाम्रो साथीहरू जेनजीहरू र स्टुडेन्टहरू है, जेनजी टू पनि हुनुहुन्छ है। र म के भन्न चाहन्छु भने यदि भ्रष्टाचारको लागि, कुशासनको लागि रोडमा आउने बाध्य बनाउने व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म छानबिन पनि छैन, उहाँहरूलाई प्रक्रिया पनि छैन। हेर्नुहोस्, घटना भएको यत्रो महिनौ भइसक्यो र नयाँ नयाँ सरकार नियुक्ति भएको आज एक महिना भइसक्यो है। त्यो घटना घटाउनेहरू यानि कि रोडमा आउने बाध्य भएको व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म पनि उहाँहरूलाई कुनै प्रोसेस छैन। हेर्नुहोस्, र कुशासन र भ्रष्टाचारको लागि र हजुरको देशमा समस्यामाथि समस्या र एकलौटी शासन गरेकोले गर्दाखेरि या चाहिँ हजुरले हामी नागरिकलाई चाहिँ राज्य पक्षले दमन गरेको त्यो स्थितिले गर्दाखेरि चाहिँ आएका व्यक्तिहरूलाई चाहिँ अहिले एउटा एउटा केस लाएर यानि कि उहाँहरूको प्रुफ पनि छैन के। यही
तपाईँ पनि जेनजी होइन, उहाँहरू पनि जेनजी आन्दोलन, एउटै आन्दोलनमा सहभागी भएको कारणले अब तपाईँ त यहाँ हुनुहुन्छ, उहाँहरू जेलमा हुनुहुन्छ क्या, भनेर चाहिँ उहाँहरू पनि छुट्नुपर्छ भन्ने तपाईँको धारणा।
हजुर, मैले त बार बार भनेको छु, इफ उहाँहरूले त्यो दिनको भिड, त्यो दिनको उहाँहरूको चाहिँ एउटा हुन्छ नि अब मानसिक होइन, त्यो दिन त स्वयं मैले धेरै पटक भनेको छु, जुन दिन भाद्र 23मा जो जो उपस्थिति हुनुभएको थियो नि, म धेरै पटक भनिसकेँ मैले, त्यो दिन स्वयं भगवान् आउनुभएको थिएन नि, बचाउने अवस्था थिएन क्या। किनकि त्यस्तो खालको हामीलाई दमन गरेर राखेको छ नि त पहिलाको सरकारले, त्यस कारणले त हामी रोडमा आएको हो नि त। मैले पनि त गोली खाएको छु। त्यस कारणले गर्दाखेरि हो, कुनै व्यक्तिलाई यदि उहाँहरूको चाहिँ निर्णय गलत भइदिएर होइन, उहाँहरू आउनु उद्देश्य गलत थिएन तर तरिका गलत हुन सकेको नि हुन्छ नि त कहिलेकाहीँ। आम माफी दिनु पर्यो, यानि कि यो त तपाईँको राजपत्रमै छापिएको कुरा हो नि त, हामीले राजपत्रमै पारित गरेको अन्तरिम सरकार हुँदाखेरि नै।
24 गतेको घटनामा चाहिँ संलग्न भएर उहाँहरूको सन्तानलाई चाहिँ थुनेको भनेर अघि नै उहाँहरूले बताउनु भएको छ। नेपाल सरकारले एउटा कमिटी पनि गठन गरेको अवस्था छ कि 24 गतेको घटना छानबिन गर्ने भनेर, तपाईँलाई पनि जानकारी होला होइन? तपाईँले चाहिँ कतिको बुझ्नु भएको छ उहाँहरूको जुन अहिले जेलमा पूर्वपक्षको लागि बस्नु भएको छ उहाँहरूको सन्तान, तपाईँले चाहिँ उहाँहरूलाई भेट्नु भएको छैन?
यो केसमा चाहिँ मैले एकचोटि हाम्रो सुमनजीहरू प्रत्याशी गएको थिएँ, हामीलाई छिर्नु दिनु भएन, त्यतिखेर हामीलाई भित्र जान दिनु भएन। अनि पत्रकारलाई मेन म यहाँबाट भन्न चाहन्छु, जति पनि भाद्र 23मा है पर्नुभएको घाइते जेनजीहरूलाई चाहिँ उहाँहरूको अवस्था कस्तो छ त, उहाँहरूको क्रियाकलाप बुझ्नको लागि चाहिँ पत्रकार ज्यूहरूलाई या पत्रकारहरूलाई चाहिँ भित्र जानु चाहिँ अनुमति दियोस् र मिलोस् भन्न चाहन्छु म यहीँबाट। किनकि हामीलाई त दिनुहुन्न नि त उहाँहरूले। तपाईँ पत्रकार त तपाईँको राज्यको चौथो अङ्ग भने होइन, पारदर्शिता भनेको होइन, तर पत्रकारलाई भित्र जान दिँदैन क्या। हामीलाई त चाहियो नि त, उहाँहरूलाई पिटेर राखेको अवस्था छ होइन, उहाँहरूलाई डर धम्की दिएर राखेको अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि म अरू केही गर्न नसके पनि भाद्र 23 र 24 को घटनामा मुसिएका व्यक्तिहरू जो जो हाम्रो जेनजी साथीहरू भनौँ, उहाँहरूको छोरा भाइ बहिनीहरू भनौँ, उहाँहरूलाई चाहिँ प्रोटेस्टमा आएको या प्रोटेस्टमा संलग्न भएकै कारणले गर्दाखेरि उहाँहरूलाई राखिएको छ। त्यो पारदर्शिताको लागि भनौँ या उहाँहरूको अवस्था कस्तो छ, उहाँहरूको चाहना के छ, उहाँहरू दोषी हो कि साँच्चै निर्दोष हो भनेर बाहिर ल्याउनको लागि चाहिँ पत्रकारहरूलाई चाहिँ भित्र जान एकचोटि अनुमति मिलोस् भन्न चाहन्छु म।
तपाईँले चाहिँ उहाँहरूको जुन समस्या पीडा छ होइन, उहाँहरूलाई जुन खालको अभियोग लगाएको छ त्यो अभियोग सम्बन्धी चाहिँ भनौँ न केही लिखित रूपमा चाहिँ कुनै प्रशासनमा तपाईँ घाइते चाहिँ भएकै कारणले अथवा तपाईँ घाइते जुन सङ्गठन छ उहाँको पहिला कुनै बेला उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, त्यो अहिलेको अवस्थामा चाहिँ काहीँ त्यस्तो रिपोर्ट गर्ने अथवा निवेदन दिने केही गर्नु भएको छ कि छैन?
हजुर, यो केस चाहिँ उहाँहरूलाई धेरैजनाले, उहाँहरूलाई धेरैजनाले हो कि होइन है भन्नु, धेरैजना जेनजीको अभियन्ता भनाउँदाहरू, अगुवा भनाउँदाहरू एकदमै झुल्लाएको देखेको मैले देखेको है। अब म त्यतिखेर एकदमै क्रिटिकल सिचुएसनको व्यक्तिहरूलाई मात्रै मैले ह्यान्डल गरिरहेको थिएँ। अनि उहाँहरूको केस चाहिँ जुन अब यो मैले के सोचेँ भने अब कुनै न कुनैमा अब योभन्दा अगाडिको पनि होला होइन, उहाँहरूलाई चाहिँ हामी मिलाइदिन्छौँ, हामी गरिदिन्छौँ, हामी वकिल लगाइदिन्छौँ, हामी झिकिदिन्छौँ भनेर पैसा पनि उहाँहरूबाट लिएको व्यक्तिहरू पनि हुनुहुँदो रहेछ। अब मैले त अरूले ह्यान्डल गरिरहेछ नि त भनेर त्यतिखेर गरेको। र जुन मिलन खत्री, उहाँको छोरा मिलन खत्रीलाई चाहिँ हामीले जेनजी घाइतेबाटै पहिल्यै प्रोसेस गरेको आजभन्दा 3-4 महिना अगाडि, र छोडेको पनि थियो एकचोटि है। सुदन गुरुङ हुँदाखेरि उहाँलाई छोड्नु भएको थियो है, तपाईँको छोरालाई छोड्नु भएको छैन। सुदन गुरुङ हुँदाखेरि एकचोटि निकालिसक्नु भएको थियो, फेरि 1 महिना वेट गर, म यो केसलाई एकदमै छिटोभन्दा छिटो चाहिँ म लिन्छु भन्नुभएको थियो सुदन गुरुङ हुँदाखेरि। तर त्यति नभन्दै त्यसको केही दिन अगाडि नै उहाँलाई बर्खास्त गरियो नि त। हामीले उहाँसँग सामान्य गरेको थियो, गृहमन्त्री सुदन गुरुङ हुँदा चाहिँ उहाँसँग हामी घाइते संस्थाबाट सामान्य गरेको यो केसलाई। जति पनि भाद्र 23 र 24मा चाहिँ आन्दोलनमा आबद्ध भएको व्यक्तिहरूभित्र छ कुनै न कुनै मुद्दामा मुसेर उनीहरूलाई माफी दिनु पर्यो र उहाँहरूको फाइल छिटोभन्दा छिटो उयो हुनु पर्यो भनेर हामीले पहिला गरेको पनि हो मिलन खत्रीलाई त।
तर छानबिन समिति त छ होइन, तर उहाँको काम के कति छ भन्ने कुरा त अहिलेसम्म खुलाएको छैन। त्यो समितिले त छानबिन गर्दै होला नि, के के छ तपाईँको जानकारी छ छैन?
यो विषयमा छैन, किनभने छानबिन समिति गठन गर्ने यो केसलाई भन्दा भर्खरै आज मैले सुनेको हेर्नुहोस् है, आजभन्दा अगाडि थाहा थिएन मलाई होइन। हामीले चाहिँ गृह मन्त्रालयमा र तपाईँको चाहिँ यहाँ परिसरमा हामीले पहिला घाइते जेनजी नेपालबाट दिएकै हो। त्यतिखेर पनि उहाँहरूले अब कुनै तपाईँको चाहिँ चासै देखाउनु भएन। अनि फेरि उहाँहरूको केस हामी ह्यान्डल गर्छौँ भन्दै अभियन्ता भनाउँदा या जेनजीको अगुवा भनाउँदाहरूले धेरै झुलाएको पनि हो, उहाँहरूलाई सोद्धा नि हुन्छ। अहिले धेरै पैसा पनि दिए भन्दै हुनुहुन्छ। यानि कि यो केस भनेको सरकारले हेर्नुपर्ने केस हो नि त। अनि हिजो भर्खरै मिटिङ बस्नुभयो नि त हाम्रो घाइते जेनजी नेपाल र शहीदको फ्यामिलीहरू, अनि त्यहाँको चाहिँ वरिष्ठ सल्लाहकारहरूसँग र स्वास्थ्यकर्मीहरूदेखि लिएर सुरक्षाकर्मीहरूसँग बस्दाखेरि चाहिँ उहाँहरूले अब चाहिँ गठन गर्ने भन्ने कुरा हिजो भर्खरै निक्लेको छ यो विषयमा चाहिँ।
अहिले चाहिँ त्यस्तो केही विशेष सूचना केही छैन
छैन, उहाँहरूको विषयमा त यहाँ उहाँहरू धाउनु भएको त लगभग 7 महिना भयो, कुनै निकायको ध्यान आकर्षण भएको छैन नि त होइन। इभन यहाँदेखि यहाँसम्म हजुरको एउटा चाहिँ हजुरको पीडितहरू हुनुहुन्छ, आशा बोकेर आउनुभएको होइन। र यो केसमा चाहिँ मैले किन साथ दिएको भन्दाखेरि म पनि भाद्र 23मा आन्दोलनमा म पनि एकबद्धता जनाएको व्यक्ति हो, इभन म पनि घाइते पनि भएको कारणले गर्दाखेरि जसरी पनि यो केसलाई चाहिँ आम माफीसहित होइन रिहाई गर्नु पर्यो भनेर मैले उहाँहरूलाई साथ दिएको हो।
तर घाइते पनि हो होइन। तपाईँको अघि उहाँले भन्नुभयो जेनजी अगुवा भन्नेहरूले नि तपाईँहरूलाई आश्वासन दिनुभयो भन्ने कुराहरू भयो, को कोले चाहिँ तपाईँहरूलाई त्यस्तो आश्वासन, के आश्वासन दिनुभएको?
अब हामीलाई यहीँ बस्दाखेरि पहिला यो चुनाव नभन्दा अगाडि नै यहाँ हामी 3जना अनसनमा नै बसेको है। यहीँनिर बस्दाखेरि अभिषेक श्रेष्ठ आएर आमाहरूको खुट्टामै ढोकेर, दुईवटा आमाको खुट्टामै ढोकेर निकालिदिन्छु भनेर हामीलाई सिंहदरबारभित्र पनि लगेर गए होइन त। सिंहदरबार लगेर सिंहदरबारमा हामीलाई पहिलाको त्यो गृहमन्त्री पनि भेटाए। उसले पनि तपाईँहरूको बच्चा निस्किन्छ, तपाईँहरू किन जहिले पनि माइती घरमा सडकमा जाने, किन यो सानोतिनो कुरा लिएर हामीसँग नआउने, माइती घरमा सडकमा बस्ने भनेर उसले त्यो पहिलाको गृहमन्त्रीले भने होइन त। अनि अभिषेकले हामीलाई खुट्टामा ढोकेर आमा भाइहरू निकाल्ने मेरो जिम्मा भयो भनेर आमाहरूको दुइटा आमाको खुट्टामा ढोकेर 3चोटि ढोकेर उसले लगेर गएको हो नि त। अनि जेलमा पनि अभिषेकले के भने भाइहरूलाई, भाइ म छ तिमीहरूको लागि, म छ, म निकालिदिन्छु भनेर 2 दिनमा निकाल्छु भनेर त्यो जेलमा बस्ने बच्चाहरूलाई त्यत्रो आश देखाएर त्यो दाइकोमा उसले बच्चाहरूले यति आश मानेर बसेको थियो नि त। अब दाइले 2 दिनमा निकाल्छ भन्यो भने त पैसा भएको पैसाले पनि मिठो मिठो खाएर अब भोलि नै दाइले लान्छ हामीलाई घरमा भनेर भएको पैसाले मिठो मिठो खाएर बसेको बच्चाहरू हो। त्यसमा सम्पर्क पनि छैन, फोनमा कन्ट्याक्ट नै छैन उसको। अब के भेट्न पनि आएको छैन, हामीलाई कन्ट्याक्टै छैन उसँगबाट।
यहाँ भेट्न नै आउनु भएको, के भन्न चाहनुहुन्छ त उहाँलाई अहिले यदि यो भिडियो हेर्दै हुनुहुन्छ जेनजी अगुवाहरूलाई अझ विशेष गरेर?
अब उसलाई के भन्नु चाहन्छ, अब उसलाई हाम्रो बच्चालाई यत्रो आश देखायो, उसलाई राम्रो होस् भलो होस्, आमाहरूबाट आँसु धेरै उसलाई के हो छ, मलाई त्यही भन्न चाहन्छ। उसलाई के भन्नुहरू, हामीलाई यति आश देखाएर बच्चाहरू धरिलाई आश देखाउन गएको छ नि त। 2 दिनमा भाइ निकाल्छु भनेर त्यत्रो बच्चाहरूलाई आश देखाएर बच्चाहरू गेटको दाइले लिन आउँछ भनेर त्यो गेटसम्म बसिरहेर त्यत्रो आशा देखाएको छ उसले त्यो बच्चाहरूलाई। तर त्यो आशा उसले टुटाएर गयो नि त आमाहरूलाई, त्यो छोराहरूलाई। मेरो छोराहरू त 5 बजेसम्म गेटमा आएर बसिरहेको दाइले लिन आउँछ भनेर, अभिषेक श्रेष्ठले लिन आउँछ भनेर। किन देखाउने त्यत्रो आश, उसले निकाल्दैन भने त्यहाँबाट ऊ जाँदै गएन।
उहाँ जाँदै जानु भएन।
उसले त्यत्रो आश देखाएर बच्चाहरूलाई त्यत्रो 5 बजेसम्म दाइले लिन आउँछ भनेर गेटमा बसिरहेको। त्यो त्यसले त्यत्रो आशा देखाउनु हुन्थेन नि त। हामीलाई सिंहदरबार लग्यो, उसको त त्यत्रो भाइरल हुन लगेको रहेछ त हामीलाई त।
अहिले भेट्न नि आउनु भएको छैन?
भेट्न आएको छैन, अहिले केही कन्ट्याक्टमा पनि छैन। त्यत्रो आमाहरूको खुट्टामा ढोगेर लगेको, आमाहरूको न्याय पाउँछ भनेर भाइहरूलाई आशा देखाएर आएको छ त्यसले, निकाल्छ भनेर। खै निकालेको त अहिलेसम्म? यत्रो महिना भयो त। जुनै सरकार आए पनि मलाई पनि यो सरकारले त जसरी भए पनि निकाल्नु पर्यो, मलाई छ यो सरकारमाथि आश।
त्यो पैसा नि केही उहाँहरूले भनौँ न तपाईँहरूबाट केही लिएको छ कि छैन त्यस्तो?
त्यस्तो केही लिएको छैन, उसले वचनले मात्रै भनेको, हामीसँग केही लिएको छैन, उसले वचनले चाहिँ भनेको हो। तर निकाल्नु पर्यो नि त।
तर एउटा झुटो आशा दियो भन्ने कुरो
झुटा आशा दियो उसले। पैसा दिनु त हाम्रो अरू नै छ। यो सरबुजाबाट ढलटीको पेपर धरीको पैसा लगेको छ, यो सपना मलको नाम बेचेर खाएको छ अरूले नै। 9 लाख
7 महिनामा यति झुलायो, यति झुलायो मान्छेहरूले, खानेले खाए, फेमस हुनेले भए।
पैसा लगेर गएको छ, 9 लाख।
तपाईँहरूको बच्चालाई निकाल्छु भनेर
निकाल्छ भनेर ढलटीको पेपर धरीको पैसा लगेर गएको छ, सरबुजाको नाम बेचेर, सपना मलको नाम बेचेर नै।
कसले, कानुन व्यवसायीले हो अथवा कोही अर्कै बिचौलियाले?
त्यत्रो ऊ त्यही के अरे सपना मलको भाइ भनेर त्यही भएर उसले त्यसरी लगेको छ पैसा चाहिँ हाम्रो 3 जनाको।
कति कति लगाएछ नि?
मबाट 3,10,000, उता दिदीको 4 लाख कति, अनि एउटा दाइको 2,70,000।
अहिले उहाँ कन्ट्याक्टमा हुनुहुन्छ कि?
उसलाई कन्ट्याक्टमा छैन, हामीले मुद्दा हालेर उसलाई पनि जेलमै लगेको लान चाहिँ।
यसो 1-2-4 दिन अगाडि एउटा समाचार आएको थियो, त्यही नै हुन् क्या होइन?
त्यही नै हो।
कसरी उसले होइन, मैले निकाल्छु भनेर होला।
अनि तपाईँहरूको पैसा चाहिँ अहिले उहाँहरूले फिर्ता दिने केही कुरो गर्नु?
केही कुरा नि भएको छैन, पैसा दिने फिर्ता केही भनेको छैन। हामीलाई पीडामाथि पीडै देखाउन आयो कि अब बच्चाहरू लगेर एकतिर बच्चाहरू छटपटेर बसेको छ जेलमा, एकतिर पैसा लानेले त्यस्तो गरेको, उसले पनि त्यत्रो आशा देखाउनु नहुन्थ्यो नि त। हामी नभए त्यतिखेर यहाँ अनसन बसेको थियो नि त, उसले 3 दिनको दिनमा उठाएर लगेको हो नि त, अभिषेक आएर त त्यसरी लगेको हो नि त हामीलाई।
एउटाले आशा देखायो, कसैले पैसा खायो होइन त? भनेपछि तपाईँहरूको अनसन तोडेर लानु भएको।
एकचोटि अजय सोडानीले पनि होइन, अजय सोडानीले पनि एकचोटि होइन गरिदिन्छु भने होइन।
अनसन तोडेर लगेको, यहाँ अनसन बसेको आमाहरूलाई उसले उठाएर लगेको हो।
ओके, आवश्यक परेमा फेरि पनि तपाईँहरूमा जोडिने कोसिस गर्नेछौँ हामी। अहिले भने धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद भाइ, यो कुरा हाम्रो साह्रोभन्दा चाँडो पुऱ्याइदिनु।